Hello, future inspectors. So हामी आजबाट यो इन्सपेक्टरको जुन इङ्ग्लिस एक्जाम मैले लिने गरेको छु, I mean inspector क्यान्डिडेट्सहरूको, त्यसको चाहिँ आज हामी कपी चेकिङ गर्ने सेसनमा छौँ र आशा गर्दछौँ यस सेसनबाट चाहिँ तपाईँहरूले क्यान्डिडेट्सले मिस्टेक के कुरामा चाहिँ गर्छन् त, what are the points, what are the places where they do some mistakes, जसले गर्दाखेरि हाम्रो एक्जाममा चाहिँ एउटा उल्लेखनीय मात्रामा चाहिँ मार्क्स काटिने गर्दछ। So this is a learning session with Sujan Pariyar. Come on, let's get started. Started. Okay, so question तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ र अघि पनि मैले केही बेर अगाडि तपाईँलाई क्वेसन्स देखाएको थिएँ र हामी सुरु गर्न चाहन्छौँ रिडिङ कम्प्रिहेन्सनबाट। र आउनुहोस्, यो क्यान्डिडेटले के कस्तो गर्नुभएछ त र उहाँबाट सिक्ने कुरा धेरै छ हामीलाई, because remember, we learn from mistake. Okay, or mistakes, I suppose. We learn from mistakes. ल हेर्नुहोस्, अब सुरुमा क्वेसन आएको छ। ए नम्बर क्वेसनले पहिला प्यासेज पढ्नु पऱ्यो र प्यासेज पढ्दा एकचोटि मात्र पढ्दा अलिक नबुझिएन, because हाम्रो त्यो लेभलको प्यासेज एक्जाममा सोध्ने गर्छ। अब तपाईँको रह्यो कुरा चाहिँ क्वेसन मजाले पढ्नुहोस् र what does Blitzkrieg mean भनेको छ, होइन? आउनुहोस्, उहाँले के भन्नुहुन्छ? ब्लिट्जक्रिग मिन्स, ल यो ठिक छ है साथी, एकदम ठिक छ यो, किनकि माथि क्वेसनले डज भन्दाखेरि तपाईँले यहाँ भर्ब 5 बनाउनुपर्छ, because the question is in simple present tense र यो ठिक छ उहाँको, एकदम राम्रो। Blitzkrieg means rapid and intense military strategy which is used by Nazi Germany during World War II or during World War II. ल यहाँसम्म ठिक छ। र दुईवटा क्वेसन सोधेको छ त्यहाँनिर, and why was it effective in warfare? यो किन प्रभावकारी थियो? It was effective. ल एकदम राम्रो, हेर्नुहोस् न यहाँनिर, ल वाज भनेको छ माथि क्वेसनले जे सोधेको छ, why was it भन्दा it was भन्नु पऱ्यो, एकदम सही छ। It was इफेक्टिभको स्पेलिङ बिगार्नु भएछ है, ल यो बिगार्नु भएन। It was effective in warfare because it involved fast moving infantry. इन्फेन्ट्रीको spelling इन्फेन्टेरी लेख्नु भएछ नि त तपाईँले, इन्फेन्ट्री आरवाई मात्र हुन्छ होइन र? ओके, ल यो पनि हेर्नु त, अब सार्दाखेरि मिस्टेक गर्नु भएन तपाईँले। Infantry, tanks and air support to overwhelm enemy forces quickly. अब यसलाई चाहिँ चट्याङ भनेर ट्रान्सलेट हुँदो रहेछ, यो जर्मन भाषा जस्तो छ ब्लिट्जक्रिग, होइन साथीहरू? चट्याङ जस्तो तपाईँको स्पिडमा चाहिँ एट्याक गर्नु भनेपछि त पक्कै पनि एनिमीलेसँग कुनै समय नै हुँदैन क्या सोच्ने। र अब इतिहास पढ्दाखेरि त्यही नै छ होइन, पोल्यान्डमाथि आक्रमण गरेको छ। मैले एक्स्ट्रा कुराहरू पनि तपाईँलाई बताइदिएँ, अन्त यहाँ पनि भनेको छ पोल्यान्ड भनेर। अब यहाँनिर एउटा के लेख्नु पर्छ, it was effective in warfare because it involved fast moving infantry, tanks and air support to overwhelm enemy forces quickly, giving them, यो पनि लेख्नु पऱ्यो, giving them very little time, एकदम थोरै समय मात्र क्या, giving them very little time to react. एकैचोटि हानिदिइहाल्यो, गडाङगुडुङ गडाङगुडुङ गरेपछि त मान्छे सोच्नै सकेन नि त, त्यो खालको होइन। अब मार्क्स त दिनुपर्ने भयो, राम्रो छ राइटिङ एकदम राम्रो छ उहाँको है, तर अब भनौँ न तपाईँको 0.5 मैले दिनु बाध्य भएको छु, किनकि तपाईँले प्लेसेसहरूमा रङ गर्नुभएको छ होइन। ओके, अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन के छ हाम्रो नम्बर बी, अघि पनि देखाएको थिएँ मैले, अहिले पनि एकछिन म देखाइदिन्छु। When did Germany invade Poland and what was the result of this invasion, होइन? कहिले गऱ्यो भने चाहिँ टाइम भन्नु पऱ्यो। On September 1, 1939, Germany invaded Poland. अब यो चाहिँ अलिकति तपाईँले गर्दा ब्लाइन्डली सार्नुभयो क्या होइन। अब प्रायः जस्तो इङ्ग्लिसमा के हुन्छ भने म चाहिँ के रिकमेन्ड गर्छु तपाईँलाई, जहिले पनि सब्जेक्ट अगाडि बनाउनुहोस् क्या। कहिले राम्रो सुनिन्थ्यो भने जर्मनी इन्भेडेड पोल्यान्ड अन, यहाँबाट चाहिँ गरेको राम्रो हुन्थ्यो है। Germany invaded Poland on September 1, 1939, कति राम्रो सुनिन्थ्यो क्या साथीहरू यो गरेको भए। तर अब on September 1, 1939, Germany invaded Poland भन्दा के खालको खल्लोपना पनि छ हामीलाई। र besides, it is exactly given in the passage, so if possible, if you can do it, त्यो प्यासेजको माथि भन्दा सिनोनिम्सहरू राखिदिने। अब सर फेरि डेटमा त के सिनोनिम राख्ने भनेर तपाईँले भन्नु होला मलाई, त्यसो भए यसो गर्नुहोस् न, सब्जेक्ट अगाडि हालिदिनुहोस् न, Germany invaded Poland on September 1, 1935, 39. तपाईँलाई पनि when was Nepal Police established भन्दाखेरि Nepal Police was established in 2000 भनेर तपाईँले 12 होइन, 12, 12, 13, it's 12 आएर 12मा चाहिँ हो भनेर भन्नुभयो भने सजिलो हुन्छ क्या। ल let me check, okay, Nepal Police was established, Nepal Police was established, okay, English date देखाइदिएँ यहाँनिर 17, okay, all right. Nepal Police, अनि मैले नेपाल लेखेको छु यहाँनिर। ल Nepal Police was established 1952 भनेको छ, भने 2012 बिएस रहेछ हो त, त्यसरी भन्नुहुन्छ नि त। In 2012 BS Nepal Police was established भन्दा राम्रो सुन्दैन क्या। सो म के गर्छु भने उहाँलाई चाहिँ यो लेख्नुभन्दा पनि यसरी गर्नु एकदम सुझाएँ मैले। Germany invaded Poland on September 1, 1939.
ओके, यो अलिकति राम्रो भयो नि, एक्जाममा यसरी नलेख्नुहोस्, यतैतिर तानौँ। 1939। अर्को क्वेसन चाहिँ हाम्रो यसमै सोधेको क्वेसन तपाईँ देख्न सक्नुहुन्छ। What was the result of this invasion? यो इन्भेजन भनेको यो हस्तक्षेप, यो जुन हमला मात्र गर्ने, इन्भेजन भनेको त्यो ठाउँलाई आफ्नो कन्ट्रोलमै लिनु हो। र यसले के गर्यो त, यसको परिणाम के थियो भन्दाखेरि the result of this invasion what was भनेपछि पास्टमा भन्नु क्रिएटेड भन्नु पऱ्यो होइन, रिजल्टेड भन्नु न। What was the result भनेछ भने the result of this invasion resulted, यो राम्रो भएन। This invasion resulted in, रिजल्टेडमा in हुन्छ है, फेरि कोलोकेसन प्रिपोजिसन पनि ध्यान दिनु पऱ्यो। कुनै कुनै भर्बमा निश्चित किसिमकै प्रिपोजिसन प्रयोग गर्ने, जस्तै स्पेन्ड भनौँ भने अन होइन, स्पेन्ड अन, फोकस अन भने जस्तै result in, this invasion resulted in World War II। ल अब ठिक छ। अब अफसोस मैले 0.5 मार्क्स मात्रै दिनुपर्ने हुन्छ किनकि यहाँ केही मिस्टेक्सहरू गरि पठाउनु भएको छ यहाँले। Number C, how did Blitzkrieg tactic contribute to Germany's initial success in World War II? कसरी यो ब्लिट्जक्रिज भन्ने रणनीतिले चाहिँ जर्मनीलाई विश्वयुद्ध दोस्रोको सुरुवातमा एउटा सफलता प्रदान गर्यो त? So that is the question होइन। ल के के भन्छ त टेक्स्टमा हेरौँ। German forces infantry speed using a combination of surprise, mobility and to achieve their goals. This strategy allowed Germany to defeat Polish within weeks. अब कसरी जित्यो भन्दाखेरि एउटा नयाँ रणनीति अप्नायो नि त। अब अलिकति क्रिटिकल पनि भएर सोच्ने हो भने अब एकदमै नयाँ रणनीति अप्नाएको हुनाले, एउटा नयाँ फाइटिङ स्ट्राटेजी इन्ट्रोड्युस गरेको हुनाले यसले सफलता दियो भन्दा चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या त्यो चाहिँ। अब हेरौँ हाम्रो क्यान्डिडेटले के लेख्नु भएको छ। The blitzkrieg tactic contribute did भनेको छ, ओहो did भनेको त भर्ब टु भन्नुपर्छ यहाँनिर। Contributed to Germany's initial success in World War II because of its fast-moving infantry, tanks, air support over. अब के गर्नु भने तपाईँले माथि यस्तो सार्नुभयो क्या होइन। अझै राम्रो चाहिँ के हुन्छ भने the blitzkrieg tactic contribute to Germany's initial success because it was a unique and पहिले कहिले पनि नभएको क्या, अभूतपूर्व भनिन्छ नि, पहिले कहिले पनि नआएको, संसारमा पहिले थिएन अरे क्या, न्युली इन्ट्रोड्युस्ड गरे नि त। त्यही भएर the blitzkrieg tactic contributed to Germany's initial success because it was a unique and unprecedented. Unprecedented भनेको पहिले कहिले नभएको क्या, जस्तै त्यो भएर हामीले मान्छेलाई पनि बर्थडेमा विस गर्छौँ नि, तिम्रो पहिले कहिले नभएको खालको सफलता आओस्, wish you unprecedented success, wish you unprecedented achievement this year होइन, त्यही भनौँ न। ब्लिट्जक्रिज ट्याक्टिक्सले जर्मनीलाई सफलता दिलायो किनकि एकदमै युनिक थियो। It was a unique and unprecedented tactics, tactic मात्र भनौँ, it was a unique and unprecedented tactic. ल which the enemy, which enemy was not ready for भनौँ न, थाहा थिएन, or did not know about भने पनि हुन्छ, was not ready for, ल for which भने पनि हुन्छ। The blitzkrieg tactic contributed to Germany's initial success because it was a unique and unprecedented tactic which the enemy wasn't ready for, or which the enemy wasn't did not know about, त्यो पनि भने हुन्छ ल है। ल अब न माथि which ठाउँमा for लाई पनि हुन्छ। It was a unique and unprecedented tactic for which the enemy wasn't ready, to which भनेर माथि ठिक छ, पछाडि फरै ठिक छ। अब यसको लागि मैले मार्क्स दिन सकिनँ यहाँलाई किनकि आन्सर एकदमै माथि जस्तै कपी जस्तो फिल भएको छ मलाई होइन। अर्को हेरौँ D number, what was the response of Britain and France to Germany's attack in Poland? Response के थियो ब्रिटेन र फ्रान्सको? अब इतिहास पढ्नु भएको छ, पक्कै पनि खुसी त भएनन् होइन, उनीहरूले चाहिँ जर्मनीलाई पुरा कन्ट्रोल गरेर आएको थियो नि त तपाईँलाई होइन, तपाईँलाई थाहा छ नि। Okay, they just levied so many भनौँ न तपाईँको चाहिँ conditions for Germany, like they couldn't keep army up to अब exceeding certain number, सीमित आर्मी। अब they also limited the war tanks, the war heads, त्यो हतियारहरू आर्टिलरीहरूमा पनि एकदमै धेरै तपाईँको चाहिँ प्रतिबन्ध अथवा यस्तो सीमितता लगाइदिएको थियो नि त। त्यो त हामीले थाहा भएको कुरा। अब यहाँ चाहिँ टेक्स्ट अनुसार जानुपर्छ। फेरि प्यासेजले के भन्छ त्यो हेरौँ। प्यासेजले के भन्छ, the fall of Poland had significant consequences as it encouraged Germany's allies and intimidated potential adversaries. Intimidated भनेको तर्साइदियो, जर्मनीको चाहिँ सफलता हासिल गर्यो र जर्मनीलाई इन्करेज पनि गरेछ, हौसला दिएछ भने उसको सम्भावित एडभर्सरिज भनेको शत्रुहरूलाई चाहिँ डर तर्साइदियो क्या यसले। अब भनेपछि Britain and France who had pledged to defend Poland, ओहो कसम खाएर चाहिँ सुरुमा पोल्यान्डलाई चाहिँ अब त्यही त हो नि, दुइटै संलग्न भएपछि भनाइ छ नि अङ्ग्रेजीमा नेपालीमा एक हातले ताली बज्दैन, होइन? त्यस्तै अङ्ग्रेजीमा "It takes two to tango" भन्छ। हो, त्यही भयो क्या। त्यहाँ पनि युद्धमा पनि पोल्यान्डलाई हानेको थियो, त्यतिकै छोडिदिएको भए हुँदैन थियो होला। अब एस्कालेट भयो तपाईँको, दुइटै इन्भल्भ भयो। भनेपछि के भन्छ यहाँ, जसले पोल्यान्डलाई चाहिँ बचाउँछु भनेर कसम खाएको थियो ब्रिटिस र फ्रान्सले, they declared war on Germany shortly after the invasion, leading to the beginning of World War II in Europe। त्यस्तो भएछ हेर्नुहोस् त। भनेपछि अब के गर्यो त ब्रिटिसले? रेस्पोन्स के थियो त ब्रिटिसको, फ्रान्सको भन्दाखेरि भनौँ न, Britain and France responded or declared। अब रेस्पोन्सै भन्नु चाहिँ छैन। अब यहाँ के गर्नुभएको छ? Had pledged to defend Poland and declared war on Germany shortly after the invasion। यो पनि ठिकै छ, होइन? ठिक छ। अब यो ह्याड प्लेज्ड भनेर राख्ने आवश्यक थिएन। Britain and France declared, spelling नबिगार्नुहोस्, ओहो, डिक्लेयर्ड वार अन जर्मनी मात्र भन्यो भने त ठिक छ। Shortly after the invasion, leading to the beginning of World War II in Europe। अलिकति ब्ल्याङ्कली सारेको जस्तो देखिरहेको छ यहाँनिर, तर खैर अब स्पेलिङ मिस्टेक गर्नुभएको छ। अहिलेको लागि चाहिँ मैले एउटा सान्त्वना मार्क्स पनि तपाईँलाई दिएँ, 1 मार्क्स चाहिँ राख्थेँ मैले। अर्को छ, How did the fall of Poland impact the rest of the world? त फेल होइन नि, तपाईँले कहाँ यसलाई भर्ब टू बनाउनु भयो? भर्ब त यहाँ छ नि, इम्प्याक्ट भन्ने छ होइन? द भन्ने त सब्जेक्ट हो, सब्जेक्टलाई त भर्ब टू बनाउनु मिलेन, रामलाई त राम्ड हुँदैन, यसलाई फलै गर्नुपर्छ। The fall of Poland को इम्प्याक्ट के थियो युरोपको लागि? यसले के प्रभाव पार्यो त भने अब डर देखायो त युरोपमा, युरोपमा युद्ध सुरु भयो भन्नु पऱ्यो। The fall of Poland had significant consequences as it encouraged German allies and intimidated potential adversaries। यो होइन नि, तपाईँको मिलेन। पोल्यान्डले हार खानु होइन, पोल्यान्डको जुन फल भनेको डाउनफल, हार जुन भयो नि पोल्यान्डको जर्मनीबाट, त्यसले चाहिँ युरोपमा कस्तो प्रभाव पार्यो भन्दा युरोपलाई युद्धग्रस्त बनाइदियो, युद्ध होमियो, युरोप पुरा युद्ध चाहिँ, युरोप चाहिँ युद्धमा होमियो भनेर यसरी भन्नुहोस् पऱ्यो ल। भनेपछि the fall of Poland होइन ले कस्तो इम्प्याक्ट पार्यो भन्दा the fall of Poland resulted in the beginning of war in Europe। युरोपमा त पुरै युद्ध होमाइदियो नि त, त्यही भन्नु पऱ्यो। The fall of Poland resulted in the beginning of war in Europe। युरोपमा कस्तो प्रभाव पार्यो? युरोपमा पुरै युद्ध सुरु बनाइदियो यसले, त्यही लेखौँ हामीले। अब वार्स भने पनि हुन्छ यहाँनिर, युद्धहरू नै भयो नि त, किनकि अब उता इन्भल्भ भयो जर्मनीलाई एट्याक गर्ने चाहिँ ब्रिटेन र फ्रान्स दुइटै इन्भल्भ थिए होइन, हो त्यस्ता कुराहरू हामीले मार्क गर्छौँ। ल, सो ओके, ओभरअल ठिकै छ उहाँले गर्नुभएको। र अब एक्जाममा यस्ता यस्तै नै हो। अब सच्याउने कुराहरू धेरै छ, मैले बताइदिइहालेँ। जसरी सार्दाखेरि अब कहिलेकाहीँ चाहिँ हामीले एकदमै ब्ल्याङ्कली सारिरहेको बेला चाहिँ सकिन्छ भने त्यसको ठाउँमा केही सिनोनिम्सहरू पनि राख्न मिल्छ हामीले होइन। जस्तै अब On September 1, 1939 German invaded Poland भनेर टेक्स्टले भनेको छ, अलिकति अदरवाइज घुमाइदिनु न, जर्मनी इन्भेडेड पोल्यान्ड अन भनिदिनु न रादर। र अब did हुँदाखेरि भर्ब टू ख्याल गर्नुभएको छैन यो क्यान्डिडेटले, उहाँले यस विशेष ध्यान दिनुपर्ने भयो होइन। अब स्पेलिङहरू पनि उहाँले केही मिस्टेक्सहरू गर्नुभएको छ, यसरी स्पेलिङहरू मिस्टेक्स गर्नुभयो होइन। अब त्यो भएपछि तपाईँको मार्क्स 2 मार्क्स आएको छ 5मा, नगुमाउनुहोस्। अब स्पेलिङले गर्दा पनि कति मैले मार्क्स काट्नु परेछ, जस्तै भनौँ न तपाईँको यसमा पनि सान्त्वना मार्क्स त दिएँ मैले, तर अब एक्जाममा काटिदिनु सक्छ, सो अलि होस गर्नुहोस् है त। ल, अब अर्कोमा जाउँ त हामीले। अर्को चाहिँ हाम्रो ट्रुथ, सर्भिस एन्ड सेक्युरिटी के सम्बन्धी क्वेसन पो छ यो त। इलुसिडेट, सत्य, सेवा, सुरक्षा। Okay, truth, service and security are the major mottos that every Nepalese policeman should hold on to for a safer society। ल, सत्य, सेवा, सुरक्षणम चाहिँ नेपाल प्रहरीको यस्तो मोटो हो जुन चाहिँ हरेक नेपालको प्रहरीले कायम राख्नुपर्छ एउटा सुरक्षित समाजको लागि। हेरेर भने चाहिँ प्रहरीकै क्वेसन आयो त, सेवामा पढ्ने कुरा पनि होइन। ल हेरौँ के लेख्नु भएको छ। Nepal Police is a security organization, is एउटा सेक्युरिटी अर्गनाइजेसन हो, is a security agency भने नि हुन्छ, ठिक छ। Organization which works under the defence ministry। Defence हो र? अन्डर the home ministry होला नि, अन्डर the home ministry, गृह मन्त्रालय अन्तर्गत हो। Nepal Police is providing peace and security, प्रदान गर्दैछ भनेको अहिले मात्र बुझिन्छ, हेज बिन भनौँ न। Nepal Police has been providing peace and security after establishment of this organization, since the establishment of this organization, मिति पनि राखिदिनु मिल्छ, इन 2012 BS, 2012 बिएसदेखि नै गर्दै आएको छ भन्यो भने अझै राम्रो हुन्छ नि त हामीलाई होइन ल। The Police Act 2012 and Police Regulation 2071 had clearly mentioned about police duty and conduct। Mention गर्छ कि गर्यो? गरेको छ, गरेको छ भन्नु पऱ्यो होइन। अब भनेपछि ह्याड भन्नुभएको छ, ह्याड त मिलेन नि, ह्याड प्लस भित्री भनेको गरेको थियो हुन्छ, गरेको छ भन्नु पनि वर्तमानमा। The Police Act and have भन्नु पऱ्यो, दुईवटा छ नि त act. The Police Act 2012 and Police Regulations नियमावली 2071 have, plural दुईवटा छ, एन्ड छ दुईवटा, have clearly mention, have पछि भित्री चाहियो, about police duty and conduct। अब यहाँ हेर्न के बिगार्नु भने उहाँले have plus भित्री गर्नु पऱ्यो नि त साथीहरू हामीले होइन, have plus भित्री अनि गरेको छ नि त, जस्तै प्रहरी ऐन 2012 र प्रहरी नियमावली 2071मा क्लियरली प्रहरीको चाहिँ ड्युटी र उसले गर्नुपर्ने कामहरूको बारेमा कुराहरू उल्लेख गरिएको छ। एको छ, एको छ भने चाहिँ नेपालीमा पनि पूर्ण वर्तमान काल हुन्छ, इङ्ग्लिसमा पनि present perfect have plus V3 लाग्यो। अब मिल्यो कुरा। ल, एभ्री नेपालिज, होइन त, स्पेलिङ बिगार्नु भएछ, NEPALESE, every Nepalese policeman should speak always truth. अहो, अलिक मिलेन क्या। Every Nepalese policeman should always speak truth. Speak always राम्रो छ भने अलवेज स्पिक भनौँ न, should always speak truth about crime and wrong side. Okay, about crime and wrongs, गल्तीको बारेमा भनौँ न। एभ्री होइन त, एभ्रीको स्पेलिङ बिगार्नु। एभ्री पिपल, एभ्री पिपल हुँदैन, एभ्री पर्सन हो। यो कुराहरू क्या तपाईँले सिक्ने भनेको। र आजको यो मैले रियाक्सन एउटा भनौँ न, रियाक्सन भनौँ कि अब लाइक कपी चेकिङ भनौँ सेसन, तर यहाँबाट मैले चाहिँ मेरो रियाक्सन के हुन्छ त, what is the normal reaction of the examiner, तपाईँको परीक्षामा चाहिँ एक्जामिनरको रियाक्सन के हुन्छ त र कहाँ कहाँ सच्याउनु पर्ने ठाउँ छ मैले त्यो पनि बताइदिएको छु। र अब एभ्री भने चाहिँ साथीहरू, एभ्री भनिसकेपछि नि एउटा कुरो ध्यान दिनुहोस् ल, तपाईँको नाउन पनि सिङ्गुलर हुन्छ, सिङ्गुलर नाउन, भर्ब पनि सिङ्गुलर भर्ब हुन्छ है। जस्तै एभ्री चाइल्ड is भन्नुपर्छ, एभ्री चिल्ड्रेन are कहिले पनि हुँदैन। हेर्नु न, एभ्री पछाडि जहिले नाउन पनि सिङ्गुलर, भर्ब पनि सिङ्गुलर, त्यही भएर यहाँ every person is, every person has त्यस्तो भन्नुपर्छ हामीले। त्यस्तै एभ्री पर्सन can भनेपछि त मेन भर्बको टेन्सनै भएन। Every person can sleep peacefully, सुत्न सक्छ at night because they believes. Every person sleep भनौँ न, सुत्ने गर्छन्, सुत्छन्, sleep peacefully at night because they believe मात्रै, दे त भगवान् हो नि, they believe if any casualties will happen Nepal Police will be there. अलिक मिलेन, if any casualties will happen मिल्दैन। क्याजुअलिटी भनेको केही चोट लाग्यो भने नेपाल प्रहरी छ, चोट लाग्यो भने त हस्पिटल छ होला नि त होइन। भन्छ every person sleep peacefully at night because they believe that Nepal Police, they believe that Nepal Police, they believe in blue भन्दै नि हुन्थ्यो। Sleep peacefully at night because they believe in blue, blue भनेको पुलिसको एउटा सिम्बल हो होइन। That Nepal Police will be there नभनौँ, that Nepal Police because they believe that Nepal Police भनेको को सङ्गठनलाई भने थियो कि प्रहरीहरूलाई भने, पुलिसलाई भने ह्याभ भन्नु पऱ्यो, आर भन्नु पऱ्यो। Nepal Police are, because they believe that Nepal Police are always watching over, or always watching over crimes. क्राइमलाई चाहिँ उनीहरूले जाँच गरिरहेका हुन्छन् र क्राइम हुन नदिनको लागि चाहिँ उनीहरू एकदम भिजिलेन्ट रहन्छन्, वाचफुल रहन्छन् भन्नु पऱ्यो होइन। Because that Nepal Police are always watchful and they will not let any unwelcomed activities होइन टेक प्लेस, त्यसो नै भन्दा हुन्छ हामीले। ल, यो राखौँ। अब अर्को छ truth is that thing which help to find, which truth एउटा यस्तो कुरा which helps verb five singular हो नि त, इज भनेपछि which helps to find out some clues, some information decrease, information singular हुन्छ, decreases crime rate, crime rates rate ठिक छ, to find out guilty, some information decreases crime rate by finding out guilty and unguilty people. Some information decreases crime rate by helping to distinguish भनेको छुट्याउनु क्या, को गिल्टी को गिल्टी छैन छुट्याउनलाई डिस्टिङ्ग्विस भन्छ। Distinguish between the guilty and the innocent, ल, एन्ड the innocent people भन्नु पर्दैन, द हालेपछि आफै त्यो बुझिन्छ। The guilty भनेको गिल्टीहरू भने। Nepal Police is always stands, मलाई यो मन पर्दैन। Is plus V5 अङ्ग्रेजीमा कहिले पढ्नु भएको छ? V5 मात्र भन्नु न। Nepal Police always stands by 24/7 on their duty. ड्युटीको spelling पनि आई गर्नु भएको छ। Always stands by 24/7 on their duty, stands by. Nepal Police always remain vigilant, remain watchful भनौँ न, remain alert and watchful 24/7 on their duty, ठिक छ। Nepal Police is providing peace and security by acting like rescue in natural disaster. मिलेन कुनै। Is providing, Nepal प्रहरीले शान्ति सुरक्षा प्रदान गर्दैछ राष्ट्र के अरे प्राकृतिक विपत्तिमा चाहिँ उद्धार गरेर शान्ति आयो भने त अलिक मिल्दैन त्यो। नेपाल पुलिस अल्सो भन्दैन बरु। नेपाल पुलिस सेक्युरिटीको बारेमा भन्नु खोज्नु, एउटा ट्रुथको बारेमा भनेको देखेँ मैले, सर्भिसको बारेमा हेर्नु त, सर्भिसको स्पेलिङ बिगार्नु भयो, सेक्युरिटीको बारेमा भन्नुभएको, सेक्युरिटीको बारेमा भन्नु, Nepal Police also provide security during natural disaster by rescuing भनौँ न होइन, बाई लन्चिङ रेस्क्यु अपरेसन त्यो भनौँ। Nepal Police rescue natural disaster, internal terrorism, Nepal Police also provide security and relief, उद्धार, during natural disaster, एउटा मात्र आउँदैन नि, विपदहरू भन्नु, during natural disasters and internal terrorism, which help to all security will feel safe, which makes भनौँ न, which makes society feel safer, which makes society feel safer. ल अब कन्क्लुजनमा Nepal Police will be the number one internal security organization if Nepal Police always speaks truth. Again wrong side मिलेन। Nepal Police will be number one, ठिक छ यो। Nepal Police will become number one, the किन the number one, Nepal Police will be number one internal security organization. Internal त नेपाल पुलिस हो नि होइन, इन्टरनल चाहिँ एपिएफले पनि हेर्छ, एक्सटर्नल सेक्युरिटी चाहिँ अब आर्मी नै हो, फरेन होइन, हरेक कुरामा। इन्टरनल ठिक छ, will be number one security organization मात्र भनौँ न, one security organization if Nepal Police always speaks. Nepal Police सङ्गठनले बोल्दैन, यो प्रहरी भनेको कर्मचारीलाई भने, पुलिस प्लुरल भयो क्या। If police always speak truth, यो रङ साइड खोलिदिनु, एन्ड प्रोभाइड सेक्युरिटी। अब स्पिक भनेपछि भवन हो, यो पनि भवन हुनुपर्छ, प्यारालिजम भनेको यही हो क्या। यता चाहिँ स्पिक भनेपछि यता चाहिँ प्रोभाइड भनेर, प्रोभाइडिङ भनेर भयो। Nepal Police always speaks, if Nepal Police always speaks truth and provide security. If Nepal Police always speaks truth and providing भन्दा त साउन्डै मिलेन नि, प्यारालिजम हुनु पऱ्यो नि त। यता V1 हो, त्यता पनि V1 नै हुनु पऱ्यो है। ल रङ त थुप्रै नै देख्यो है, मार्क्स त कति दिउँ त, 1.5 है। अब एक्जाममा यस्तै गर्छु हेर्नुहोस्, मैले अब तपाईँलाई अहिले मक्ख पान दिएर भयो नि, यस्तै दिएँ मैले। ल ओके, अर्कोमा जाउँ। ल अर्को क्वेसन रहेको छ हाम्रो, तपाईँ देख्न सक्नुहुन्छ के दिएको छ, write your commander reporting how you and your subordinates responded to the recent forest fire in your area of jurisdiction. Suppose your inspector KLM भनेपछि जङ्गलमा आगो लागेको छ, वाइल्ड फायर त डढेलो, डढेलो विपुल छेत्रीको राम्रो गीत छ नि, अन्त डढेलो लाग्नु राम्रो नि, तर गीत चाहिँ राम्रो छ। डढेलो लाग्यो त्यो पारी गाउँ साँझतिर, ओहो बुझाइदेऊ न जलिरहने। मेरो यस्तो मान्छे फेरि सङ्गीत भनेपछि बकिने मान्छे। ल खैर, let's get back to it. Okay, अब यसमा के छ हाम्रो रिपोर्ट लेख्नुपर्ने छ हामीले जो, र वनमा आगो लागेछ र जेमा पनि प्रहरी नै हो तपाईँहरू होइन। So I should thank you once again, तपाईँको यो सोच जुन राख्नु भएको छ यो एकदम महान छ, सर्भिस ओरिएन्टेड हुनैपर्छ। कुन जुनसुकै एउटा विपत्ति आओस् प्रहरी जहिले पनि अगाडि फ्रन्टलाइन नै लिएको छन् उहाँहरूले। त्यो कोभिड-19मा प्रहरीले गरेको कार्यहरू हाम्रो जसरी एउटा किचनसम्म प्रभाव पार्ने छ क्या प्रहरीमा। किचन भन्नाले फेरि डाइरेक्ट किचन भने होइन कि बाटोमा एकचोटि मैले गाडी बिग्रेको देखेको थिएँ क्या तपाईँको बानेश्वर चोकमा होइन, एउटा टाटाको चाहिँ ठुलै गाडी, त्यो योद्धा गाडी बिग्रेको थियो, बिचरा असी साहब र त्यहाँ हाम्रो प्रहरी जवान मिलेर दुईजना मरिमरि ठेल्नु भएको थियो त्यो गाडीलाई हटाउन है। I could see the gratitude in the face of the driver के, त्यो ड्राइभरले चाहिँ मजाले हेरिरहेको थियो कति मिहिनेत गरेको होइन, त्यो दृश्यले बडो मेरो मन छुएको थियो होइन। Okay, so thank you for that. र अब एउटा यही खालको रिपोर्ट लेख्नु गइरहेको छौँ हामी, अब लेख्नु नै पर्छ भोलिको दिनमा, किनकि तपाईँ हेर्नु, thank you Nepal Police for being there for us. ल सुरु गरौँ। अब रिपोर्ट लेख्दाखेरि अब जहिले पनि आफ्नो हाकिमलाई लेख्ने हो, आफ्नो त सिनियरलाई लेख्ने हो होइन। त्यो हुँदाखेरि हाकिम त आउनु परिहाल्यो। र अब यो चाहिँ मैले हाम्रो आदरणीय रेशम पराजुली सर जो नेपाल पुलिसको डिप्युटी सुपरिन्टेन्डेन्ट अफ पुलिस हुनुहुन्छ, रिटायर्ड होइन, उहाँले पनि मलाई सिकाउनु भएको र अन्य एसपी साहबहरूलाई पनि सोधेर गर्दाखेरि इन्सपेक्टरले चाहिँ डाइरेक्ट डिस्ट्रिक्ट पुलिस अफिसरलाई नै लेख्नु मिल्छ अरे होइन। र एएसआईको कपी काट्दा म बताउँला, एएसआईलाई चाहिँ उहाँलाई बिट दिएको हुन्छ, बिट वा पोस्ट, र उहाँले चाहिँ इन्सपेक्टरको इलाका प्रहरी कार्यालयलाई लेख्नुहुन्छ वा प्रभागलाई। तर इन्सपेक्टरको हकमा चाहिँ तपाईँ आफै एरिया पुलिस स्टेसनको इन्चार्ज हुन सक्नुहुन्छ होइन, भने तपाईँले डाइरेक्ट डिस्ट्रिक्ट पुलिस अफिसमा लेख्नु मिल्छ, यो ठिक छ ल। त्यही भएर सुरुमा आफ्नो लेख्नु पऱ्यो। 17 श्रावण होइन त, श्रावणको स्पेलिङ बिगार्नु यसो नबिगार्नुहोस् न, श्रावण 2082 ठिक छ। र मिति लेख्दा जहिले पनि एक्जामको दिनको लेख्नु ल साथीहरू, एक्जामको दिन भनेको रिपोर्ट जुन दिन कम्पोज गर्दै हुनुहुन्छ त्यही दिनको लेख्दाखेरि धेरै राम्रो हुन्छ होइन, त्यही गऱ्यौँ हामीले। ल ओके, अब यो छ commanding officer district police office, ठिक छ, Kaski. Subject recent response on report on responsing regarding भनौँ न, रिगार्डिङ बारेमा, regarding response to forest fire. ल ठिक छ, डियर सर, डियर सर वा डियर म्याडम एउटा लेख्नुहोस्, किनकि तपाईँको हाकिम सर वा म्याडम तपाईँको फ्रिक्वेन्ट कन्ट्याक्टमा हुँदाखेरि you know sir र madam, so sir or madam one thing, this is to inform you about the forest fire in the area of my jurisdiction that took place at Kaudada at 2 PM. Kaudada district पनि लेखिदिनुहोस्, एट कौडाँडा। तपाईँले कहाँ भन्नुभएको छ, कास्की भन्नुभएको छ भने कास्की नै भन्नु ल, कौडाँडा कास्की एट 2 PM। कहिले त, आज बिहान भने सिन्स भन्नु पऱ्यो, होइन, that took place at 2 PM since 2 PM आजबाट ल। That took place at Kaudaha Kaski from भनौँ न, सुरु भयो नि त, from 2 PM today afternoon, आज दिउँसोबाट। फ्रमै लेखेँ ल मैले, किनकि सुरु भएको नि त, सुरु गर्दा फ्रमै लेख्दैन हाम्रो। At around 2:15 PM we had received the call by local people, receive the call from local people, locals भन्नुहोस् क्या, लोकल पिपल नभन्नु न, कति नराम्रो सुन्नुहोस्। At around 2:15 PM we received, ठिक छ, the call from locals of Kaudada village and then we quickly action on this. We received the call from locals of Kaudada village about fire, forest fire, and then we quickly acted on, सूचना उपर कारबाही गऱ्यौँ, acted on this information. Then we quickly noticed to local authority and APF team. Notified भने आउला, नोटिस भनेको त कहाँ भर हुनु नि। Then we quickly notified the local authority, the local authorities होइन, स्थानीय कार्यालयहरू and APF team. Upon reaching the fire spot, upon reaching the site भनौँ, fire spot, upon reaching the site स्थल, the forest is full of, थियो नि त थियो, तपाईँले 2 बजेको कुरा बताउँदै हुन्छ क्या, हुन्छ वाज भन्नु पऱ्यो, was full of fire and there we quickly water threw from दमकल। ला ला ला। Upon reaching the site, the forest was full of fire and there we quickly water threw. Water threw, we threw water. And there we quickly launched भनौँ ल, we quickly launched, threw भन्दा नि launched water from the firefighter, दमकललाई fire fighter भन्दा नि फायर फाइटर मान्छे भए, फायर ट्रक भनौँ न ल दमकललाई, from the fire truck and our team also helped. यसो गरौँ न, we quickly launch नभनौँ न, was full of fire and the fire fighters, दमकल को चाहिँ के भन्छ बाहिनी, जुद्ध बारुण, के भन्छ बारुण, युद्ध बारुण, ओके राइट, त्यो टिमले, दमकलका कर्मचारीहरूले होइन, fire fighters quickly launch water from the fire truck while, जब कि हाम्रो टिमले चाहिँ हेरेर बस्यो त भन्नु भने, while our team also helped exit, also helped the locals to evacuate from the nearby place. यसरी गर्नुहोस् है त। ल, आफ्टर 2 आवर्स, 2 our हुँदैन, 2 आवर्स हुन्छ, 2 hours of hard work, hard work भएछ, hard work, we finally made forest fire extinguished. We finally निभायौँ भने एक्सटिङ्ग्विज the fire वा we finally put out, पुटको भर्ब टु पुट नै हुन्छ है, पुट आउट the fire. ल, according to locals they had seen the teens smoker, they had seen the teenager boys smoking. So according to local police, they had seen the teenager boys smoking. So this might be one of the reasons behind forest fire or one of the reason behind forest fire. यसको पछाडि एउटा यो कारण हुनसक्छ। Our team is searching these boys and those, ती केटाहरू, यी केटा, these भनेको चाहिँ यी, those भने ती केटाहरू। As a responsible police officer, I want to investigate these and एउटा मात्र केस हो नि त, this case, and as soon as possible our team will arrest them. Investigate this case as soon as possible and our team will arrest them. I always need your cooperation and support. As usual, सधैँ चाहिँ मलाई यहाँको सहायता चाहिन्छ। As usual I need, I expect भनौँ न, सधैँ चाहिँ म यहाँको सहयोग, यहाँको निर्देशन को अपेक्षा राख्छु। हाकिम आफूभन्दा ठुलो, राइट, आफूभन्दा ठुलो अफिसर, त्यही भन्छु हामी। The investigation is underway. I notify. तपाईँले किन नोटिस लेख्नु भएको छ? Notify you if any new things unfold. ल, न्यू थिङ्स, नयाँ नयाँ कुराहरू आयो भने भन्छु। Thank you for your time and consideration. Yours sincerely. Why यसरी नघुमाउनु न, वाइ यसरी नघुमाउनु त, क्यापिटल why घुम्दैन नि त। ल, योर्स सिन्सियरली इन्सपेक्टर केएलएम। इन्सपेक्टर यता, केएलएम यता, किन इन्सपेक्टर केएलएम है। ल, ओके, सिधियो। अर्को छ हाम्रो ट्रान्सलेट भनेको छ यार्सागुम्बा। यार्सागुम्बालाई हिमालयन क्याटरपिलरै भन्छ, हिमालयन क्याटरपिलर हो, यसलाई कोडाइसेप साइनेसिस भन्छ साइन्टिफिक टर्ममा चाहिँ होइन, Himalayan caterpillar. Okay, so you deserve 1.5 for this, and so another, on to another. So translation Question number 4, Himalayan caterpillar. Yarsagumba. यार्सागुम्बालाई Himalayan caterpillar भन्दैन नि, it is caterpillar fungus, but Himalayan Viagra चाहिँ भन्छ है त्यसलाई। ओके, हिमालयन भाइग्रा। अब अफिसियल नाम त युज गर्नु पऱ्यो नि त यहाँहरूले। So caterpillar fungus is a rare plant which is found in high altitude mountain and is also called by mountain gold. के भन्छ? नेपालको उच्च हिमालय क्षेत्रमा पाइने एक दुर्लभ वनस्पति हो। Is a rare plant which is found in उच्च हिमाल भनेपछि हाई माउन्टेन भन्ने भइहाल्यो। उच्च हिमालयन हाई माउन्टेन हो, जसलाई हिमालय सुन भनेर पनि चिनिन्छ। And it is also called by भन्नु पऱ्यो भने is called mountain gold. यसो गरौँ न, गोल्ड अफ the Himalayas भन्दा राम्रो होला नि, होइन? It is also called gold of the Himalayas. फेरि यही बेला राम्रो लेख्नु छोडै क्या हो। एनिवे, I hope तपाईँले देखिराख्नु भएको छ है। Himalayan mountain, it is made up of combination of insect and fungus, त्यही भन्छ होइन। यो च्याउ र किरा, च्याउ भनेको च्याउ र किराको संयोजनबाट बनेको हुन्छ। च्याउ भनेर मसरुम होला नि, होइन? Okay, combination of insect and fungus होइन, च्याउ तथा किरा भनेको छ, किरा। ओके, इन्सेक्ट एन्ड मसरुम, च्याउ भनेको छ, फङ्गस होइन, mushroom. And it is high worthy selling value. तपाईँ कति गाह्रो बनाउनु भयो कि साथी। And it sold at high price भनौँ न, होइन? के भन्छ यहाँ? किराले बनेको छ, यसको औषधिका गुणको कारण महँगो मूल्यमा बिक्री हुन्छ। And it is high worthy sell, होइन? It is sold at high price. It is sold at high price because of its high medicinal feature, because of its high medicinal properties भनौँ न, हाई मेडिसिनल प्रपर्टिज। त्यहाँपछि भन्छ अन्तिममा, यार्सागुम्बा थकान घटाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने र यौन स्वास्थ्य सुधार गर्न उपयोगी मानिन्छ। Because Himalayan क्याटरपिलर होइन, क्याटरपिलर फङ्गस ब्राकेटमा यार्सागुम्बा लेखिनुहुन्छ, are used, are भन्नु भएन, इज भन्नु पऱ्यो होइन, is used to reduce tiredness, होइन त, टायर्डनेस भयो नि त्यो त, टायर्डनेस, यसलाई फटिग भन्नु पनि मिल्छ होइन, tiredness synonym, increase immunity system भन्नु पर्दैन, इम्युनिटी भने आफै प्रतिरोधात्मक क्षमता हो क्या, increase immunity and improve sexual health. ल अब कति मार्क्स दिउँ त हौ, बिगार्नु चाहिँ भएको छ। ल मैले 2 दिएँ। ओके, सो ग्रामरमा आएको छौँ हामी। सो ग्रामरको क्वेसन्सहरू मैले स्क्रिनमा पनि देखाइदिएको थिएँ अघि पनि, अहिले पनि एकछिन देखाउँछु। पहिलो क्वेसन, क्वेसन नम्बर 12को आन्सर गर्नुभयो। ग्रामरतिर भन्दा उसमा जानु होला तपाईँ। के अरे क्वेसन नम्बर 12 आन्सर भनेपछि, ए तपाईँ यसमा जानु भोकाबुलरीमा अपर्च्युनिटीको सेन्टेन्स बनाउनु भनेको छ। क्वेसन नम्बर 12को आन्सर ए भन्नुभयो है। I got the opportunity of joining Nepal Police. I got the opportunity to join Nepal Police, to हुन्छ होला। मैले एउटालाई 2 मार्क्सको बनाइदिएको थिएँ अस्ति होइन, के गर्नु त अब, 1 मात्रै दिएँ ल मैले। One who studies stars and planets, यस्तो छ यो भोक्याब चाहिँ तपाईँको 10वटा आउँछ एउटा एउटाको मार्क्सको। मैले चाहिँ अस्ति के गरिदिएँ, बरु हल्का मिलाउँ, एउटै क्वेसनलाई 2 मार्क्सको बनाइदिएँ होइन, त्यो पनि गर्नु मिल्यो नि त हामीलाई होइन। ल, one who studies stars and planets is called, star र प्लानेट अध्ययन गर्नेलाई एस्ट्रोनोमर भन्छ। गुड। साथीहरू कन्फ्युज हुनु होला है, मैले यो 5 मार्क्सकै बनाइदिएको छु। मैले यसलाई कसरी बनाएँ भने 5 इन्टु 2 बनाएको क्या, 10 मार्क्स भनेर बनाइदिएको, एउटै क्वेसन 2 मार्क्सको। जेनरसको स्टिन्जी, ठिक छ, जेनरस भनेको उदार, अरूलाई दिने, स्टिन्जी लोभी, चुइया होइन। अर्को छ अराउन्ड भन्ने शब्द, सेन्टेन्सले के भन्छ, he walked around the house, he walked around the house भनेको थियो। अराउन्ड भनेको एडभर्ब होइन, अराउन्ड भनेको प्रिपोजिसन हो। यस्तो हुन्छ क्या, घरको कता भन्ने भयो नि त, र पछाडि नाउन दिँदाखेरि त प्रिपोजिसन हुन्छ कि। नेपालीमा नामयोगी भन्छ नि, नेपालीमा नामसँग आउँछ, घर वरपर होइन। सो अराउन्ड के भयो, प्रिपोजिसन हुने भयो यहाँनिर, नाउनको यता आएको हुनाले preposition. Noun form of efficient, efficiency, efficiency noun, good. Since र फर भन्ने बित्तिकै त सकिहाल्यो नि, सिन्स र फर भन्ने बित्तिकै पर्फेक्ट कन्टिन्युस टेन्स हो क्या। Present, past, future, perfect continuous कुन लाउने त भन्दा हिजोदेखि पानी पर्दै आइरहेको थियो हुँदैन, छ, दै आइरहेको छ भने चाहिँ it has been raining.
छ भने चाहिँ वर्तमान भयो। अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स आउनु, इटमा has, it has been raining ceaselessly since yesterday है, एउटा यो भयो। अर्को छ हाम्रो क्वेसन नम्बर 6 होइन। क्वेसन नम्बर 6ले के भनेको रहेछ भने छमा जानुभयो त कसरी 12बाट 6मा जानुभयो? ए भनेपछि ग्रामरतिर आउनु भएको छ नि त। 5 नम्बर र 6 नम्बर दुईवटा सेन्टेन्स बनाउनु, एउटा लाइटलाई भर्बको रूपमा, एउटा नाउनको रूपमा। He has light, तपाईँ पनि कस्तो वेट, लाइट वेट, यो त एडजेक्टिभ भइहाल्यो नि। प्लिज हेल्प मी भन्दा हेल्प भनेको भर्ब भएपछि त please light the candle, candle बाल भन्दा यो भर्ब वान भयो क्या यतिखेर। प्लिज सिट डाउन भने जस्तै यो भर्ब भयो। अर्को नाउन छ the room needs more light. Okay, यो चाहिँ ठिक छ। रुमलाई के चाहियो? रुमलाई लाइट चाहियो। गुड। के को आन्सरमा नाउन पनि आउँछ होइन। I need food भने जस्तै the room needs light. अर्को it's about time Nepal government invested in, इन्भेस्टेडमा in हो नि, आहा कति राम्रो होइन। ल अर्को क्वेसन छ, he achieved dash success in his new business venture. He achieved सक्सेसलाई fabulous success यस्तो हुन्छ क्या, अब सबैमा मिल्दैन नि तपाईँको। जस्तै मेडिकल्ली इन्जुरी हुँदाखेरि सिभियर इन्जुरी भनिन्छ नि त होइन, हामीले त्यो सर्टेन टर्महरू बनाएको हुन्छ क्या तपाईँको। जस्तै प्रोफेसनल भन्ने word, they carried out the task professionally भनिन्छ। बच्चाको हकमा त बच्चाले राम्ररी काम गर्दा बच्चा did the work professionally भन्नु मिल्दैन त, बच्चा did the work gracefully भन्नुपर्छ। तर फ्याबुलस सक्सेस मिल्दैन। He achieve tremendous success, tremendous, huge success होइन, यो चाहिँ राम्रो हुन्छ। ल ग्रेटसम्म पनि ठिक छ, यस्ता टर्म युज गर्नुहोस्, ह्युज, ग्रेट, ट्रेमेन्डस। ल ओके, अब केमा आयौँ हामी? People greatly enjoyed the concert. ए अझै बाँकी रहेछ नि त। के भन्नुभएको छ? The concert was greatly enjoyed, change to passive voice. क्वेसनमा error दिएछु मैले। The concert was greatly enjoyed, change to active voice. ल यो एक्टिभ भोइसमा गर्दाखेरि प्यासिभमा तपाईँको बाई छैन भने आफै थप्नुपर्छ। भनेपछि पिपल भन्दा पनि अझै राम्रो the audience, concert हेर्ने पिपलले पनि हो कि, तर अझै स्पेसिफिक भन्दा अडियन्स हो नि त होइन। The audience greatly enjoyed the concert or the audience enjoyed the concert greatly, यो ठिक छ। वाज प्लस बी अच्छा ल ओके। यसमा क्वेसनै मिस्टेक हालियो है, चेन्ज इन्टु एक्टिभ भोइस भन्नुपर्ने प्यासिभमा राखिएछ। प्यासिभमै गर भन्दाखेरि अलरेडी इन प्यासिभ भोइस भन्दा पनि भइहाल्थ्यो, त्यो पनि मिल्छ क्वेसन मिस्टेक गरेको खण्डमा पनि। अब यसलाई एक्टिभ भोइसमा आउनु पऱ्यो। यसको प्यासिभ बनाऊ भन्दा it is already in passive voice भनेर गरेको अझै राम्रो हुन्थ्यो होइन। ल यस्तो क्या तपाईँको यो क्वेसनको चाहिँ खासमा के भनेको थियो भने the concert was greatly enjoyed होइन, हेर्नुहोस् ल। अब क्वेसनले भन्छ प्यासिभमा बनाऊ भन्छ, चेन्ज इन्टु प्यासिभ भन्छ। अब अलरेडी प्यासिभमा छ भने त के भन्नु पर्यो? Answer it is already in passive voice होला नि होइन र। It is already in passive voice भनेको अझै राम्रो हुन्थ्यो, दुईमा दुई आउँथ्यो होइन। अब तपाईँले एक्टिभ बनाउन ट्राई गर्नु भएको छ, अब तपाईँले बुझेको भन्ने थाहा नै भएन कि एक्टिभमा बनाऊ भन्दा पो यो गर्ने हो त नि। So the audience greatly enjoyed the concert, त्यसको एक्टिभ भोइस हो। सो यो गरेको मार्क्स दिन्थ्यो, मार्क्स दिन्न है म। ल नेपाल एन्ड डेमोक्रेसी के छ यो तपाईँलाई यसै लेख्नु भनेको छ, पढौँ त। Nepal is small country which is lies, is किन यो भर्ब फाइभमा इज हुँदैन नि, which lies between होइन त, बिट्विन सर्ट फर्ममा लेखेर हुन्छ त तपाईँले फर्मल राइटिङमा, between China and India. Nepal is rich in natural diversity, प्राकृतिक जैविक विविधता भन्नुमा, okay, diversity and own so many features. Nepal थुप्रै विशेषताहरू छ। Nepal is a democratic country after the replacement of Rana and royal rule. Nepal is a democratic, अब डेमोक्रेटिक चाहिँ हो राणा पछाडि चाहिँ हो, अब रोयल पछाडि त गणतन्त्र आउला नि, रिपब्लिकनमा आयो नि त। After Nepal is a democratic country after the end of Rana and transform into, Nepal परिणत भयो and transform into a republic, a republican country after the fall of Raj, after the fall of monarchy, राजतन्त्र समाप्त पछि भनौँ न।
The government of people, by the people, for the people is called democracy. ठिक छ। After coming democracy in Nepal, अरे डेमोक्रेसी कहाँ आउँछ? डेमोक्रेसी उदयसँगै डेमोक्रेसी आउँछ र after the dawn of democracy, यो इम्पोर्टेन्ट छ ल। After the dawn of democracy Nepal, many people can get government post. आए पछाडि त भूतमै जानु पऱ्यो नि त। डेमोक्रेसी आएपछि धेरै मान्छेले सरकारी पदहरू पाए। Many people got chance to assume governmental posts. एउटा मात्र धेरै हो नि त। People can directly elected from the public. Leaders could be directly elected by the public. Leaders, होइन? Constitution Nepal has lots of fundamental rights and so many other facilities. Democracy is that one thing which helps. Democracy is that one thing, one by singular नि त, helps to Nepal, helps Nepal मात्रै, helps Nepal today successful and public freedom. सुन्दै राम्रो सुनेको छैन कि पहिले मिलेकै छैन नि त। Democracy is that one thing which helps Nepal today, which helps Nepal, which helped भन्नु पऱ्यो, सहयोग गरेको छ। Nepal be a country with freedom, होइन? The reason of democracy, former President Ram Baran Yadav made the Nepal's president. The reason of democracy के भन्नुभयो? त्यो डेमोक्रेसीबाट आएन, गणतन्त्रबाट आएको हो। People can be educated, people can do anything whatever they want, just follow the rules. A okay, anything they want भन्दा त बर्बाद होला फेरि। People can be educated, people can do anything without posing problems to other भन्नु पऱ्यो होइन, others. People can do anything whatever they want, just follow the rules, you are totally free. People are free to do anything lawfully, कानुन सम्मत, lawfully, full stop. They just have to follow the rule and they are totally free. No one can replace your position. No र one बिचमा ग्याप हुन्छ है, अरूमा चाहिँ हुँदैन, someone, some, everyone चाहिँ हुँदैन, यसमा चाहिँ हुन्छ। No one can replace your position if you are right and hardworking person. The reason of democracy in Nepal, around 96% people are illiterate. Illiterate, A 96%, 96 हर नेपालको लिट्रेसी रेट। तपाईँहरू अफिसर क्यान्डिडेट भएपछि यस्तो नबिगार्नु, यो मलाई डाउट लागेको छैन, कहाँ 96% छ र? सायद यो भन्नु होला होइन, डेमोक्रेसीको कारणले नै भन्नु होला। त्यो हो भने it is because भन्नु पर्यो, it is because of democracy, it is because of democracy around कति मान्छे हो, around 80% people are literate. लिटरेटको spelling हेर्नु त तपाईँले बिगार्नु भएको, लिटरेट 96% त छैन क्या यो देशमा। तपाईँको अझै गाईको सु खान्छन्, तपाईँको चाहिँ दुध ढुङ्गामा लाउँछन्। ल एनिवे, ल okay, public people can increase their ability. यो हेर्नु है, 96% पिपल लिटरेट छैन नेपालमा। Public people can increase their ability and knowledge. Public people, public भने भइहाल्यो कि पिपल एउटा भन्नुहोस्, पब्लिक पनि पिपल हो, पब्लिक पिपल किन भन्नु पऱ्यो होइन? अनि public can increase their ability knowledge by taking higher education. Many public relatives, किन एजुकेसन पढ्नु दिँदैन थियो र तपाईँको डेमोक्रेसीभन्दा अगाडि? अँ ठिक ठिक ठिक, दिँदैन थियो। Public relatives are in top position of Nepal. Many public relatives के भन्नुभयो यो? सार्वजनिक आफन्तहरू। Many public are in the top position of Nepal. Public son and daughter, the sons and daughters of the public भन्नु न, of the general public. Public's sons and daughters can be elected as prime minister. Okay, there is no autocracy and dictatorship. People can go anywhere because they have rights to visit one place to another place of their own, because they have right to, अधिकार होइन, उनीहरू अधिकार छ, they have right to visit, right to mobility, they have right to mobility भन्नु पऱ्यो होइन। ठिक छ। Constitution of Nepal provides so many fundamental rights for citizens or person which help to fundamental rights which help to ensure their safety. In the safety spelling, basic things and basic things, safety and basic things. In Nepal, Comma, there is no right to give death penalty, so every people can live freedomly. Freely होला हौ, फ्रिडम भनेको तपाईँको नाउन हो, नाउनमा एलवाई हालेर एडभर्ब बन्दैन नि। फ्रिडमको एडजेक्टिभ, फ्रिडममा कस्तो हुन्छ, फ्री हुन्छ, फ्री प्लस एलवाई फ्रीली। यस्तो भन्दाखेरि चाहिँ क्या, जस्तै in Nepal there is no right to give death penalty बुझेँ, so every people can live freely भन्दा चाहिँ फेरि कहिले पनि चाहिँ अब तपाईँको चाहिँ भनौँ न गुनेगार चाहिँ सधैँ कहिले पनि उसलाई केही हुँदैन, ऊ चाहिँ डेथबाट अनटचेबल हुन्छ भन्नु चाहिँ अलिक मिल्दैन। हाउएभर भनेर थपिदिने क्या, होइन, they can live freely however, होइन, if their crime is grave, होइन, they end up getting very severe punishment equivalent to death भन्दा नि हुन्छ। त्यसरी मिलाउनुपर्छ हामीले। Okay, democracy system taken out federalism system in Nepal, which helps to fast official work, time saving and quality. यो के भन्नु? In the context of Nepal, democracy is very good stage. The democracy system will be highly developed if people follow proper rules and regulations and elect the good people in and elect the good leaders in election, through election, right? Through elections, not mistake त थुप्रै छ। तपाईँले गर्नु चाहिँ खोज्नु भएको छ, आशयहरू आएको छ। मलाई के के कुरा मन परेछ भने यहाँनिर तपाईँले लेखेका कुराहरूमध्ये जस्तै यो भनौँ न अन्तिममै राख्नुभयो, लिडरहरू छान्ने कुरा भयो हकमा, होइन, डेमोक्रेसीको त्यो भोटिङ हाल्नु पाउँछ नि त डेमोक्रेसीमा। लिट्रेसी रेटको कुरा गर्नुभयो, त्यो राम्रो। त्यो डेमोक्रेसीभन्दा अगाडि कति लिट्रेसी रेट थियो त्यो पनि भने अझै राम्रो हुन्छ है। ठिक छ, ओभरअलमा अब एकदम स्मार्ट देखिन्छ। अब सेन्टेन्स फ्रेमिङमा चाहिँ मैले प्रब्लम पाएको छु, यो कुराहरूलाई ख्याल गर्नु होला है। ल, मैले 2 मार्क्स दिएँ। अर्कोमा जाउँ त, कहाँ पुग्यो? Okay, so number 11 number के छ? Write a letter to a local newspaper editor expressing concern over the increase in pollution in your city. एडिटरलाई पो लेख्नु भन्यो, concern over the increase of in pollution to the head of the local newspaper. Local newspaper editor नभन्नु न हौ, head of the Kantipur Daily. Local newspaper भनेपछि त्यो त नेसनलै हो, लोकल भनेपछि के राख्नुहोस् न, the blast times पत्रिकाको नाम, पुतली सडक काठमाडौँ। लोकल भनेपछि लोकलै नाम राखेँ मैले उयो राखिनँ ल, के अरे नेसनल सिटहरू कान्तिपुर गोर्खापत्र राखेन, पुतली सडक Kathmandu. The head of the editor भनौँ न, टु the editor, एडिटरलाई लेख्ने हो नि त्यो, होइन, माथि एडिटरै भनेको छ। The editor the Blast Times, Putali Sadak Kathmandu, concern over the dear sir madam, this is to inform you about the current situation. हो, यहाँ मिस्टेक गर्नुभयो तपाईँले, तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु भन्नुपर्छ क्या। तपाईँको ध्यान होइन, म जनताको ध्यान आकर्षण गर्न चाहन्छु, किनकि एडिटरमा त त्यो भन्ने हो नि त। I would like to draw, जनताको ध्यान आकर्षण गराएर दबाब दिन चाहन्छु नि त। अब एडिटर बिचरा उहाँको त काम होइन त्यो पोल्युसन न्यूनीकरण गर्ने, तर हजुरको पत्रिकाको हरफहरू मार्फत भन्नु पऱ्यो। म draw the attention of the concern department, होइन, सम्बन्धित विभागहरू। I would like to draw the attention of the concern departments through the column, तपाईँको उसको पेजको चाहिँ हरफहरूबाट, प्याराग्राफ भनेको कलम भनेको के पो थियो नेपालीमा? ओके, स्तम्भ भन्छ कलमलाई होइन नेपालीमा चाहिँ। भनेपछि तपाईँको पानाको, तपाईँको पत्रिकाको हरफहरूबाट भन्दा नि हुन्छ। I like draw the attention of the concern departments to the column of your प्रतिष्ठित पत्रिका, the column of esteemed newspaper regarding, बारेमा, रिगार्डिङ, अब यहाँबाट ठिक छ, regarding the current situation of pollution in Kathmandu which is rapidly increasing. Is भएपछि भर्ब हुनु पऱ्यो, is increasing होइन। I just want to express my concern over the increase in pollution via your newspaper. Okay, यो पनि ठिक छ। At the present time pollution situation of Kathmandu is rapidly growing. At the present time, pollution in Kathmandu is rapidly growing. There is no rule and restriction on pollution. There is no rule and restriction on pollution. ठिक छ। यसो रुल्स त छ होइन, अब यस्तो त अफिसर हो नि त तपाईँको, रुल्स नभएको होइन।
रुल्सलाई चाहिँ उयो भएन भन्नु पऱ्यो, अनि कानुनलाई एक्जिक्युसन गरेन, कानुनप्रति चाहिँ मोनिटरिङ भएन भन्नु पऱ्यो। There is no proper monitoring, निगरानी भएन भन्नु पऱ्यो होइन। मान्छेले प्रदूषण गरिरहेका छन्, मुख दर्शक भएर बस्नु भएको छ भन्नु पऱ्यो। There is no proper monitoring of rules and regulations on pollution. Local government is neglecting this situation, so nobody is ready to concern over the pollution. Huh? Situation. So we feel the concerned departments are Muk Darshak are so we feel the concerned departments are becoming the audience, दर्शक बनिरहेछन्, the audience to this crisis. यो सङ्कट हो नि त, प्रदूषण, वायु प्रदूषण त सङ्कट हो होइन, crisis. As a well intentioned person, as a responsible citizen, I would like to shed light on pollution on Kathmandu. I would shed light on pollution. I would shed light on reality of pollution in Kathmandu. So I would like to suggest control measures of pollution which can help to reduce, which are given. Local government should have eagle eyes to the current situation of Nepal. Rules and regulations must be formed. High charge of fine should be allowed. Rules and regulations must be formed. Regulations that must be implemented, or strictly implemented. Must be strictly. High charge fine should be allowed. ठिक छ। Fine should be higher. Pollution related awareness campaign. Pollution को बारेमा awareness campaign होइन क्या, pollution नगर्नु बारेमा। Pollution go to cleanliness. Cleanliness related awareness campaign should be done, should be organized. होइन, the above suggestion is followed. If the above suggestions are followed, it will help to reduce pollution in Kathmandu. Thank you for time and concern. Your suggestion XYZ. Campaign को spelling PAIGN. हेर्नु त मिस्टेक त थुप्रो भेटिन्छ नि खोज्दा खोज्दा है, त्यो भएर मार्क्स पनि कम आउँछ। सिक्दै जाने यो सबै कुराहरू होइन। अब अन्तत मैले भने नि, ग्रामरका केही स्ट्रक्चर्सहरूले एकदम ठुलो माइना राख्छ, अनि त्यही स्ट्रक्चर्सहरूलाई एप्लाई गर्नु चाहिँ हाम्रो इम्पोर्टेन्ट काम हुन्छ है। ल, त्यो कुरालाई पनि बिर्सिनु भएन यहाँहरूले। मार्क्स त मैले 1.5 मात्र दिएँ ल। ल हेर्नुहोस्, थुप्रो छन् मिस्टेक्सहरू है। त्यही भएर हे भगवान्, मेरो स्टुडेन्ट्सहरूको चाहिँ ग्रामर र सेन्टेन्स स्ट्रक्चर एकदमै राम्रो हुनुको लागि चाहिँ के गरौँ होला हौ? आइडिया, एउटा किताब बनाउनु पऱ्यो। हे भगवान्, मलाई किताब बनाउने ऊर्जा दिनुहोस्। ल जा, बनेछ त Unbroken English. Okay, so Unbroken English बजारमा आइसकेको छ, and this one is for my students who want to improve their sentence framing by having or by revisiting the grammatical aspects of the language, of English language, that you have been. Okay, so, oh, Unbroken English, wow. ल, सो यो Unbroken English त्यो साथीहरूको लागि हो जसलाई कन्टेन्ट राम्रो छ, एउटा पुलिसमा चाहिने क्वालिटी सबै छ, उहाँको सेवा विषय पनि राम्रो छ, तर सेन्टेन्स फ्रेमिङमा प्रब्लम छ भने त हामीले एकचोटि ग्रामर पूर्णतम रूपमा रिभिजिट गर्नुपर्ने हुन्छ। र तपाईँ देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईँको अहिले गुडविल पब्लिकेसनको र सम्पूर्ण ग्रामरका सम्पूर्ण कुराहरू हेर्नु है, कुनै पनि लोभ नरहेको 21वटा ग्रामेटिकल सेक्सन भनेको त बडो राम्रो हो नि त। Articles, preposition, transformation, question tag, conditional, subject सबै राखिदिएको छ। र यो बनाएकै तपाईँको सुरक्षा सेवालाई लक्षित गरेर Nepal Police Inspector, ASI, Officer Cadet, APF, NID यिनीहरूलाई फोकस गरेर बनाइएको छ। र यसमा तपाईँको इभन फ्री राइटिङहरूको, यो लेटर राइटिङहरू पनि तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ, लेटर राइटिङहरू। ओके, अब यसमा तपाईँ देख्न सक्नुहुन्छ, यसमा 21वटा त ग्रामेटिकल उयो नै छ, टपिक्सहरू, आर्टिकल्स, प्रिपोजिसन, यी सबै पढ्नुभयो भने त्यति राम्रो हुन्छ नि तपाईँको है, स्पिकिङदेखि लिएर तपाईँको राइटिङ। मुख्यतः हामीलाई अहिले राइटिङ चाहिएको, because that is our goal is to pass, crack the exam. त्यो कुरा ध्यान दिनुहोस्।
र सबै जस्तै लेटर राइटिङहरू पनि राखिदिएको छ, सबै कुराहरू कसरी गर्ने लेटर राइटिङका, personal letter, official letter, business letter होइन, एप्लिकेसन, अब साइबर ब्युरोलाई लेख्नु सिकाएको छ, इन्सुरेन्स क्लेम गर्ने, कङ्ग्रेचुलेसन्स कन्टेन्ट, सारा कुराहरू यो तपाईँको यो लेटर टु एडिटर सबै राखिदिएको छ। एकचोटि तपाईँले हेर्नु पऱ्यो यो बुक है। अब तपाईँ स्मार्ट हुनुहुन्छ आफै, छन् अरू बुकहरू पनि बजारमा, यसो 5 मिनट जति लाएर तपाईँले कुनै पनि बुक हाउसमा गएर हेर्नुभयो भने तपाईँले आफै स्मार्ट हुन्छ, जोखिहाल्नुहुन्छ कतिको छ भनेर है। Okay, so on this note मैले यो गरेँ र एकचोटि कति मार्क्स आएछ हाम्रो यो साथीको, एकचोटि मार्क्स सर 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 गरौँ, म नाम चाहिँ डिस्क्लोज गर्दिनँ है, because of the privacy reason. ल, 0.5 plus 0.5 1 आएछ, एकमा फेरि 2 आएछ, दुईमा 3, 3.5, 3.5मा 1.5, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 17, 18, 19, ल है पास चाहिँ हुनुभएछ, 19, 20, 20.5, ल 20.5 आएछ। त्यसो भए 20.5 आउट अफ 50। ल त।